घरकै आडमा काँक्रा चाहिँ त्यो थाक्रोमा बाटोतिर झुन्डिराखेको थियो। अनि त्यो काँक्रा ठ्याक्कै चोरेर झोलामा हाल्नु पऱ्यो भनेर हातैले भेटिन्थ्यो बाटोमा। यस्तै बटारेर ठ्याक्कै झोलामा के हालेको थिएँ,
मजाले नै बित्यो। हामी गुच्छा खेल्थ्यौँ, खोप्पी खेल्थ्यौँ, तर जित्ने चाहिँ यो माइला हो, हार्ने चाहिँ म, जहिले पनि हार्ने के पैसा।
बिउ गोड्दै रहेछ, कोदोको बिउ गोड्दै रहेछ। अनि मलाई देखिहाल्यो, अनि मलाई गाली गर्न थाल्यो। म त्यत्तिकै भागेँ, त्यो काँक्रा झोलामा बोकेर भागेँ। त्यो मैले जिन्दगीमा भुल्ने फटाइ काम गरेँ।
रेडी, लगभग रेडी हुन लाग्यो ढिँडो चाहिँ। अनि यो चाहिँ मैले मस्काएको
हेल्दी एन्ड टेस्टी।
अब यसलाई भयो अङ्कलहरूको लागि, तिनजनाको लागि। यो चाहिँ ढिँडो, मासु, आलुदमहरू सबै मिक्स म्याक्स छ। एकदमै टाइट भयो खाना चाहिँ।
बाल्यकालको अवस्थै त्यस्तो हो क्या त्यो।
अनि भागेर जोरसँग भागेर गएँ म स्कुल। त्यहाँबाट बाटामा कसरी गएँ थाहा भएन। त्यो काँक्रा के गरेँ अहिलेसम्म दिमागले मेरो कामै गरेको छैन। त्यो काँक्रा खाएँ या बेचेँ या फिल्म मिल्काएँ, त्यो सम्झिन सक्दिनँ।
धरानी कालो बङ्गुर भयो।
अचेल त काठमाडौँको खाना छोडियो काका, सबै गाउँबाट पो ल्याइन्छ। रञ्जना नेपालले झाप झाप हरेक महिनै पछि बोराको बोरा पठाइन्छ, चट्ट त्यही खाँदै बस्ने।
गोठतिर म नि बस्नु पऱ्यो, बल्ल रञ्जना पायो मैले पनि खानु।
बाटोमा क्याप्चर गर्ने जित्यो। तल झऱ्यो। यति खुसी भए जिन्दगीमा खुसी त्यो हो कि मेरो चरा मारेको खुसी होइन।
चरा मार्न सफल हुनुभयो तपाईँ।
15-16 जना।
यो चाहिँ हाम्रो अङ्कलले मलेसियाबाट ल्याउनु भएको चक्लेट हो।
तेरो त एउटा के भन्छ भ्लग बनिहाल्छ होइन,
होइन तर यो त
वर्ल्डकै भ्लगरमा त त्यो रेकर्ड नाम राख्ने भयो त।
टपमा त्यसको नाम पर्ने भयो।
यसले अन्तर्राष्ट्रिय पुरस्कार पाउँदैछ वर्ल्ड भ्लगरमा।
अन्तर्राष्ट्रिय पुरस्कार चाहिँ मलाई कसले दिने हो?
युट्युब त छपक्कै तेरो मात्रै भ्लगर मात्रै भर्खर युट्युब भइगयो,
अङ्कल फर्स्ट भ्युवर एउटा हाम्रो अङ्कल हुनुहुन्छ, सेकेन्ड भ्युवर यतातिर।
युट्युबबाटै कमाउँछ महिनाको।
इन्टरनेसनल इन्टरनेसनल बेजेत
सब्सक्राइब कति छ दाजु? 100 पनि क्रस छैन सब्सक्राइब।
सय त छ है, फेरि मेरो बेजेत नगरौँ।
त्यस्तो चाहिँ नभन्नु है।
ल यो
बाहिरतिर सब्सक्राइब भयो।
चाहिँ कफी हो, सुपर सुपर व्हाइट कफी। यो चक्लेट
अनि युट्युब त चलाउन नदिने भन्छ त, के गरेको छ नियम
नियम त्यो खै करहरू दिनुपर्छ अरे अङ्कल, त्यही भएर।
लागु भएको छैन?
ल सबजनाले एकछिन थुक्नी लाउँ भनेर मैले यहाँ प्रतीक्षामा राखिरहेको छु।
साइकलमा है भाइ, साइकलमा बाटो खोला, साइकलमा साइकल।
लाइन बसेको
चक्लेट खान लाइन बस्ने
लाइनै छ, पछाडि हात लाएर बसिरहेछ ऊ, आश गरेर ल्याल्छु आउँदै। ढिँडो पकाउँदैछु यहाँ म चाहिँ अङ्कलहरूको लागि। यता हाम्रो सुँगुरको मासु, सुँगुरको हाम्रो धरानी कालो बङ्गुरको मासुसँग
धरानको सुँगुर, खोटाङको चामल भात
खोटाङको धानको
धान समाउनु पर्छ होला नि कराई, पर्दैन?
पर्दैन।
मलाई त्यस्तो मस्काउनु मार्नु हुन्न। यत्रो भात
पाखुरा यो बनाउँदा डढो पाखुरा खाइन्छ नि त।
राम्रो भएछ कि ढिँडो,
कस्तो
तर मलाई चाहिँ मन पर्दैन भन्दा पहिले मन पर्दैन थियो खोटाङमा हुँदा, यता आएपछि मनपर्छ।
यो ढिँडो त कस्तो राम्रो हो नि त, healthy healthy food.
Healthy and tasty.
अब यसलाई बाहिर निकालेर एकछिन राख्नु, म मस्काउँछु ल।
समाउनु पर्छ?
अब यो चाहिँ रेडी, लगभग रेडी हुन लाग्यो ढिँडो चाहिँ। अनि यो चाहिँ मैले मस्काएको गाउँको यो गाउँमा चाहिँ दाबिलो हुन्छ नि त, अनि अलिक खतरा हुन्छ। यो चाहिँ अलिक सहरको चाहिँ अलिक यस्तो। यस म ढिँडो मस्काउँदैछु आज यहाँ मैले कोदोको।
लागि तिनजनाको लागि यो चाहिँ ढिँडो, मासु, आलुदमहरू सबै मिक्स म्याक्स छ, एकदमै टाइट भयो खाना चाहिँ। ब्रान्डेड हाम्रो यो चाहिँ हाम्रो ब्रान्डेड मलेसियाबाट आएको रक्सी हो। अब यो चाहिँ उहाँहरूको लागि थोरै हुन्छ नि शीतन खानासँग बकार्डी बकार्डी।
बकार्डी बकार्डी।
अब यो चाहिँ उहाँहरूलाई शीतन। आज हाम्रो माइलो अङ्कल पदम राई र हाम्रो बाजे हर्कबहादुर राई अनि यता बोजू हुनुहुन्छ हेमा डाङ्गी राई, उहाँहरू यहाँ आउनु भएको छ आज। अनि धेरै लामो समयपछि चाहिँ भेटघाट भएको छ।
रोकिदिइरहेछ क्या, 10 करोड जति आएको अमेरिकाबाट पैसा रोकिदिएर यहाँ अलिक भद्रगोल भइरहेछ।
ल यस्तो यो अवसर चाहिँ बेला बेला जुर्नै पऱ्यो नि त बाजे, धेरै पछि यो अब अवसर जुरेको छ एकदम। मैले भिडियो गरिरहेको छु यहाँ मेमोरी फर।
यो अब निरन्तर हुन्छ यो यस्तो अवसर अब रेगुलर हुन्छ, अब महिनामा एकचोटि।
तेरो भिडियो जा भेटेको नाम भन्ने हो त्यहाँबाट।
बाजे कस्तो रहेछ ढिँडो मैले पकाएको?
Best best.
ल बोजू कस्तो लाग्यो खानेकुराहरू यसो छस्स कमेन्ट पनि गरौँ।
एकदम राम्रो। भातसँग अब त यस्तो यो ढिँडो त दुई तिनवटा खाइदिन्थेँ, भात खाइएर बर्बाद हुन्छ।
बाजेलाई झन् आज यहीँ हुन्छ नि खाउँ है, आज यस्तै खानुपर्छ है खाना भनेर भनेको।
ढिँडो पाक्छ भने भए भात नखाइ आउनुहुन्थ्यो होला।
बाजे त ढिँडो, बाजेलाई ढिँडो पाक्छ भनेको नि, बाजेले अब त्यही ऊ मात्रै सुन्नुभयो, चिसो तातो मात्रै कुरा हिजो।
भनेको त
मेरो त चिसो तातोकै कुरो त आउँछ त। अब पुर्खा भएको मान्छेको के छ भन्छ भन्न।
त्यहाँ हुस्की ब्रान्डी चाहिँ ठिक पारेर राख भन्नुहुन्थ्यो, न त म विदेशबाट आएको न त म लाउरे नि, कहाँबाट ठिक पार्नु।
नाति बाजे खुब बिर्सिँदै थियो हिजो। त जाडो त भने बिर्सँदै थियो।
अनि यो चामल चाहिँ हाम्रो खोटाङको टारबारीको है अङ्कल, बाजे कोकु।
होइन,
जस्तो लाग्छ नि।
यो हाम्रो टारबारी साक्लाथान।
चामल पालिन्छ प्योर गाउँले भन्ने कुरो त।
यो पिठो पनि सोल्माको हो, कोदोको पिठो।
अब चामल पनि
अनि चामल पनि हाम्रो टारबारीमा फलेको धान हो।
आलु र बङ्गुर त यतैको होला।
अनि आलु पनि खोटाङको हो,
खोटाङकै हो।
ए खटाइ
हाम्रो मुला खतमको आलु हो।
ए मुला खतमको हो।
गुन्द्रुक उतैको हो।
गुन्द्रुक पनि हाम्रो घरकै हो, मुला खतममै फलेको सागको गुन्द्रुक। अनि के भयो यो ऊ चाहिँ बुङ्गुर चाहिँ यहाँको धराने कालो बुङ्गुर भयो,
अचेल त काठमाडौँको खाना छोडियो काका, सबै गाउँबाट पो ल्याइन्छ। रञ्जन नेपालले झाप झाप हरेक महिनै पछि बोराको बोरा पठाइन्छ, चाप त्यही खाँदै बस्ने।
अर्ग्यानिक।
के गर्नु, अलिकति दोब्रामा धान थियो त लिनु जानु मान्छे नभएर अब त्यही बुढोको
खुर्कोटतिर पनि बस्नु पऱ्यो, बल्ल रञ्जना पाक्यो भेटाउनु मैले पनि खानु।
खाँदै गर्छ कि।
बाटोमा क्याप्चर गर्ने जित्यो।
ए बाटोमा खानुलाई पो।
अहिले खुर्खुरतिर बस्यो भने त बाटोमा शान्तिराम लामाले त अहिले बाटोमा क्याप्चर गर्ने त।
त्यो पोखरातिर पनि पठाइदिनु हुन्थेन, अलिक पोखरा चाहिँ अबिलाक ठाउँ पऱ्यो, के गर्नु र।
गाडी अब डाइरेक्ट गाडी नै छैन नि त।
छैन,
डाइरेक्ट छैन, त्यही भएर।
अलिकति आलु पठाइदिनु पर्ने थियो आमा छोरीलाई, खै कसरी पठाउनु अब।
अब बिस्तारै आउँछ, पिर नगर्नु न, कलङ्कीको माइक्रोमा हालिदिने।
साँच्चै त
त्यो त हो।
यहाँ ल्याइदिइहाल्नु नि।
हाम्रो अङ्कल र बाजेको कति वर्षपछिको भेटघाट हो यो? अब कुराकानी थोरै गरिदिनुहोस् न।
6 वर्ष
6 वर्षपछि भेटघाट गर्नुभयो तपाईँहरू।
पछाडि हाम्रो भतिजोसँग भेट भयो, माइलो भतिजो। आज अत्यन्तै राम्रो सौहार्दपूर्ण ढङ्गले भेटघाट भयो, खुसी लागिरहेछ।
हजुर, 6 वर्षपछि।
त्यही हो, 6 वर्ष
त्योभन्दा 6 वर्ष अगाडि चाहिँ कहाँ भेट्नु भएको थियो?
यहीँ नै भेटघाट गरेको थियौँ हामी, यही ठाउँमा।
ए हजुर। अनि हाम्रो अङ्कलको चाहिँ यात्रा कस्तो भयो मलेसियादेखि काठमाडौँसम्मको?
अब सबैले इन्टरभ्यू लिन्छ।
यात्रा एकदम राम्रो, फ्यान्टास्टिक।
फ्यान्टास्टिक हो।
अनि आज काकासँग भेट भयो, मेरो लगौटी साथी पहिलेको, उमेरले कान्छो साइनोले जेठो।
हजुर। ओहो। ए
पहिले हामी लात हानान गर्थ्यौँ, अझै पनि लात हानानै गर्छौँ।
हजुर।
गुच्छा नै खेल्थ्यौँ नि।
यस्तो गर्नु त नहुन्थ्यो, काकाले सम्मान गर्नुपर्ने, तर मभन्दा नि कान्छो भएकोले गर्दा त्यो भन्छ नि एक प्रकारको अलिकति हेपिने किसिमको एउटा साथीभाइमा यहाँकोलाई दल्ने टाइपको, साइनोलाई वास्ता नगरिकन एउटा के भने त्यो उमेरको उस ज्येष्ठताको हिसाबमा मैले चाहिँ नि जे पनि भन्छु, अब काकाले पनि सहन्छ, तर मभन्दा कान्छो हो एउटा भनौँ न साइनोले
हजुर।
सानो सानो हो।
मात्रै काका, तर पनि म सम्मान चाहिँ गर्छु, बेला बेलामा पर्छ।
तपाईँहरू पहिला सम्झिनु न गाउँमा अब साइनोको हिसाबले काका भतिज होइन, उमेरको हिसाबले अब अलिक जेठो कान्छो पर्नुभयो हाम्रो अङ्कल, अब उमेरको हिसाबले जेठो, अब बाजे चाहिँ अब उमेरको हिसाबले कान्छो पर्नुभयो, तर साइनो काका पर्नुभयो। तपाईँहरू सानोमा गाउँमा गाउँघरमा कसरी हुन्छ नि त्यो समय कसरी बिताउनुहुन्थ्यो?
के के गर्नुहुन्थ्यो?
यस्तो छ, हाम्रो सन्तान हामी दुवैजना हौँ। त्यो सन्तानमा क्रिएटिभ अर्थात् चलाक हाम्रो माइला पदम पनि हो, अनि प्लस के अरे हाम्रो शान्तिराम पनि हो। तर म चाहिँ उनीहरूको पछि पछि हिँड्ने मान्छे हो कि म, किनभने म पनि चलाक त चलाकै हो। तथापि हाम्रो गाउँघरको जिन्दगी चाहिँ मजाले नै बित्यो। हामी गुच्छा खेल्थ्यौँ, खोप्पी खेल्थ्यौँ, तर जित्ने चाहिँ यो माइला हो, हार्ने चाहिँ म, जहिले पनि हार्ने के, पैसा लुटुपुटुबाट लगिहाल्ने। अब त्यो एक सुका एक मोहर त हो नि त्यो अवस्थामा। अब अहिलेको जस्तो चाहिँ हजार लाख होइन, त्यतिखेर त्यो एक सुका एक मोहर पनि महत्त्वपूर्ण हुन्थ्यो र त्यसरी हाम्रो जिन्दगी बितेको। तर अहिले ऊ माइला मलेसियाबाट आयो, यहाँ मलाई बोलायो, काकालाई बोलायो होइन, त्यहाँदेखि त्यही खुसी लाग्छ। 6 वर्ष पछाडि भेट भयो, सबैभन्दा महत्त्वपूर्ण यही हो।
तपाईँहरू गाउँमा पहिला त्यो जमानामा कतिको फट्याइँहरू गर्ने, त्यो सम्झना लायकको क्षणहरू हुन्छ नि, अलिकति उपद्रो के?
फट्याइको त कुरै नगर, फट्याइको त कुरै नगर।
फटाइ त अब यस्तो हो, शान्तिराम सबैभन्दा चलाक, पदम अलिकति बुद्धिजीवी, म पनि चलाक चलाकै, तर शान्तिराम जति पुग्न सकिनँ, सज्जनमा पदम जति पुग्न सकिनँ। म पनि फटाइ हो, फटाइ हो।
अङ्कल कतिको फट्याइ गर्नुहुन्थ्यो तपाईँ? हुन त अलिकति तपाईँ।
म त एकदम फटा।
हजुर।
अब सानोकै कुरो गर्दाखेरिमा अब हामी जेठो र अलिकति माथिल्लो क्लासमा चाहिँ हामी, अलिक सानो क्लासमा चाहिँ काका। तर काकाले चाहिँ 5-6 क्लाससम्म एकदम राम्रो पढ्ने, होल फर्स्ट हुन्थ्यो स्कुलमा। तर पछि गएर चाहिँ नि कहाँ गयो दिमाग, के कहाँनिर त्यो दिमाग बिक्री भयो थाहा भएन। पहिला एकदम राम्रो सोलमा स्कुलमा हुँदा होल फर्स्ट हुन्थ्यो जहिले पनि। अक्षर यति राम्रो, अक्षर अझै पनि राम्रो लेख्छ होला कि अहिले चाहिँ अलिक हात कामेर उस हुन्छ कि त्यो अर्कै कुरो हो।
त्यस्तै छ, त्यस्तै छ।
अनि अब नराम्रो काम भनेको मैले कहिले नबिर्सने, मैले हाम्रो जेलसीमा तुम्माको काँक्रा चोरेको छु। स्कुल गएको सानोमा है यो कुरो, यो 2-3 क्लास पढ्दाखेरिमा त्यो घरबाटै स्याट्टै गयो, घरकै आडमा काँक्रा चाहिँ त्यो थाक्रोमा बाटोतिर झुन्डिराखेको थियो। अनि त्यो काँक्रा ठ्याक्कै चोरेर झोलामा हाल्नु पऱ्यो भनेर हातैले भेटिन्थ्यो बाटोमा। यस्तै बटारेर ठ्याक्कै झोलामा के हालेको थिएँ, जेलसीमा तुम्मा चाहिँ त्यो काँक्राको फेदमुनि बिउ गोड्दै रहेछ, कोदोको बिउ गोड्दै रहेछ। अनि मलाई देखिहाल्यो, अनि मलाई गाली गर्न थाल्यो। म त्यत्तिकै भागेँ, त्यो काँक्रा झोलामा बोकेर भागेँ। त्यो मैले जिन्दगीमा भुल्दिनँ, फटाइ काम भनेको त्यो हो।
फटाइ काम हो।
म यो अझै सम्झिँदाखेरि, म त्यो तुम्मालाई भेट्दाखेरि म अझै पनि कस्तो लज्जित हुन्छ जस्तो लाग्छ, त्यो मैले कहिले बिर्सिनु सक्दिनँ।
तर त्यति ठुलो फट्याइ भनिँदैन त्यसलाई, काँक्रासम्म चोर्नुलाई त।
होइन, यसलाई फटा भनिँदैन।
कहिले पनि जसले पनि काँक्रा
अँ
त्यस्तो हो नि
मुला त चोरी
त्यो त्यो
त, आफूलाई त्यस्तो लाग्यो नि
होइन,
अँ।
त।
म लज्जित भएँ क्या त्यो बेला, किनभने चोरेर चोर्नु सफल भइनँ क्या म।
त्यो त्यो
देख्यो मान्छेले त्यहाँ काँक्रा फेदमा चाहिँ बिउ गोड्दै रहेछ, त्यही काँक्रा यसो बाटोतिर फर्काएको थियो, मडकै मड्कारेर झोलामा हालेँ, देखिहाल्यो। यति म त्यो लजाएँ कि त्यो बेला।
त्यसलाई फटा भनिँदैन, त्यो बाल्यकालको अवस्थै त्यस्तो हो क्या त्यो।
अनि भागेर जोरसँग भागेर गएँ म स्कुल। त्यहाँबाट बाटामा कसरी गएँ थाहा भएन। त्यो काँक्रा के गरेँ अहिलेसम्म दिमागले मेरो कामै गरेको छैन। त्यो काँक्रा खाएँ या बेचेँ या फिल्म मिल्काएँ, त्यो सम्झिन सकिनँ मैले।
झोलैमा छ कि भाइला?
मैले ठुलो फट्याइ गरेको त्यो जीवनमा।
तपाईँहरू कतिको मेलापात घाँस दाउरा सँगै जानुहुन्थ्यो?
एकदमै के अरे अर्ब पर्व त भइहाल्छ नि गाउँघरमा, वल्लो घर पल्लो घर अर्ब पर्व भइहाल्छ होइन। जान्थ्यौँ, कहिले माइलाकोमा जान्थ्यौँ, कहिले मेरोमा आउँथ्यो है।
हजुर
हामी अर्ब पर्व गर्थ्यौँ। अर्ब पर्व नगरेर त हाम्रो छरछिमेकमा त त्यो चल्दै चल्दैन नि।
हजुर।
अब किनेर ल्याउने कुरो भएन, मान्छे किनेर ल्याउने कुरो भएन, अर्ब पर्व त चलाउनै पऱ्यो।
अब जङ्गलहरू गएर ग्याटिस हानेर चराहरू मार्ने त्यस्तो त्यस्तोहरू हुन्छ नि सँगै, अब सँगै भएपछि त डुल्ने घुम्ने।
जिन्दगीमा मैले चरा मारेको त्यो माथि रानीवन होइन त, माथि रानीवन होइन त, माथि के अरे रानीवन, सल्लाहकारी रानीवन, त्यो रानीवनमा एउटा चरा मारेको छु, जिन्दगीमा मारेको चरा त्यो हो।
हजुर हजुर। सल्लाहकारी।
गुलियो लिएर गएको एउटा चरा मारेँ, त्यो फेरि तल झऱ्यो। यति खुसी भएँ, जिन्दगीमा खुसी त्यो हो कि मेरो।
चरा मारेको खुसी होइन, पत्कर सोध्नु जाँदा पत्कर सोध्नु गएको थिएँ है म।
चरा मार्न सफल हुनुभयो तपाईँ। ए
कुचा खेल्यो, खतरको पुग्यो
त्यो जिन्दगीमा रमाइलो भने त्यो हो।
अरू त्यस्तो केही कहिलेकाहीँ हुन्छ नि त्यो पलमा गरेको कुराहरू चाहिँ अहिले कुरा गर्दाखेरि रमाइलो लाग्ने दुईजनाको त्यस्तो केही छ अरू सँगै हुँदाखेरि गरेको?
छैन, अब के भन्नु, अब खास छैन, केही छैन।
खासै त्यस्तो त छैन, रमाइलो त्यस्तो किसिमको त छैन। गाउँघरमा दुःख सुख मेलापात अब
न
लु बाजे बोजूलाई शुभयात्रा है,
शुभयात्रा यो त पठाउँदै फेरि म यो भोलि फोटो हाल्छु, यो चाहिँ दिक्तेलाको भनेर हाल्छु।
शुभयात्रा। ल बाजे एकदम बाजे बोजूलाई शुभयात्रा, राम्रोसँग जानु होला, बोजू राम्रोसँग बस्नु।
ल ल खाऊँ है। यो त के गर्थ्यो मान्छे?
यत्रो बोक्नुपर्छ।
ल
ल बाई बाई।
ल
बाई बाई।
तेल सस्तो होला गाँठे।
तेल त छ नि।
ल ल ल ल ल ल
ल हस् बाई बाई बाजे। ल के हुन्छ घरि